साथीहरू सबैलाई नमस्ते। अहिले सबैले सोधिरहने भनेको एउटै प्रश्न हो, मोबाइलमा विश्व T20 कसरी हेर्ने भनेर। आज त्यही सबैको गुनासोलाई मध्यनजर गर्दै म एउटा भिडियो बनाइरहेको छु र यो भिडियो हेरेपछि सबैको समस्याको समाधान हुन्छ भन्ने मलाई आशा छ। पहिले क्रोममा जानुहोला साथीहरू, क्रोममा गएर फ्लाइ टिभी सर्च गरेर फ्लाइ टिभीलाई त्यहाँ आउँछ। सर्च गर्दाखेरि फ्लाइ टिभी एपिके आयो, त्यसलाई डाउनलोड गर्ने। डाउनलोड एपिकेमा जाने, हल्का बिचमा एड पनि आउँछ साथीहरू। यो डाउनलोड क्लिक फ्लाइ टिभीमा जाने, त्यसपछि एडलाई काट्ने एकछिन, त्यसपछि फेरि डाउनलोड गर्ने, डाउनलोड एनिवेमा जाने। अनि डाउनलोड भइसक्यो, मसँग अलरेडी डाउनलोड छ, फेरि पनि मलाई अपडेट मागिरहेको छ। त्यहाँ ओपन गर्ने डाउनलोड भइसक्यो भने त्यसपछि मेरो अपडेट मागिरहेको छ, मसँग पहिले नै डाउनलोड थियो। यसमा जुनसुकै फुटबलदेखि क्रिकेट जुनसुकै गेम पनि हेर्न सक्नुहुन्छ हजुरहरू। इन्स्टल भइरहेको छ अहिले, हल्का टाइम लाग्छ। यसमा देशमा विदेशमा जुनसुकै लिगहरू सबै आउँछ, झन्झटिलो पनि छैन, जुनसुकै भाषामा हेर्न सक्नुहुन्छ। केही समस्या भए मलाई वाट्सएप गर्नुहोला, म अन्तिममा आफ्नो नम्बर पनि हालिदिनेछु। म वाट्सएपबाट तपाईँलाई एप पठाउन पनि सक्छु डाइरेक्ट। यो हिन्दी भाषामा भयो। अहिले ओमान र नामिबियाको गेम चल्दैछ। इङ्ग्लिसमा गयो भने इङ्ग्लिस भाषा चल्छ। रोटेसन गर्न मिल्छ, भोल्युम ब्राइटनेस सबै यतैबाट बढाउन मिल्छ।
We've had the opener, USA Canada. We've had
Jio Hotstar Hindi अलग छ, स्टार स्पोर्ट हिन्दी अलग छ यसमा।
Bridgetown Barbados में केंसिंगटन ओवल में खेला जाता हुआ सिंगल लोअर बॉल के साथ शुरुआत की है नए ओवर की।
हाँ, काफी सरप्राइज हूँ रामन, जिस तरह का बॉलिंग चेंजेस किया है, अच्छी गति प्राप्त कर रहे थे, अच्छी स्विंग प्राप्त कर रहे थे, 3 विकेट मिल चुकी थी, फिर उनको ब्रेक दिया गया और फिर वापस ला गया।
यही नै हो साथीहरू, म अन्तिममा आफ्नो नम्बर वाट्सएप नम्बर पठाइदिन्छु हजुरहरूलाई।
पर काफी एक्सपीरियंस है, उस एक्सपीरियंस का आज उनको पूरा।
कुनै समस्या आयो भने मलाई वाट्सएपमा पनि मेसेज गरेर म एपको लिङ्क पठाउन सक्छु। धन्यवाद।